नमस्कार हैन। यो अनि सबै आमा बुवा दाजुभाइहरूले सबैले सहयोग गर्दै पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। उपचार पाए पनि हुन्थ्यो हैन।
मान्छे 18 केजी छ, तौल 3 केजी अनि टाउको ज्यादा।
टाउको कति केजी छ?
टाउको त 18 केजी भनेपछि 15 केजी टाउको। जन्म कारागारमा भएको थियो, 3.5 वर्ष भयो।
जनयुद्धमा त्यत्रो लड्नुभयो होइन, तपाईँकै पार्टीका नेताहरू ठुला ठुला महल बनाएर हिँडेका छन्, विलासी गाडीहरू चढेका छन्। तपाईँहरूले त्यो जनयुद्धमा गणतन्त्र पनि स्थापना गराउनु भयो। तपाईँहरूलाई अलिकति चिन्ता लाग्दैन? त्यस्ता मान्छेहरूलाई जिताइयो, आफ्नो घर परिवारको स्थिति यस्तो छ, यसो धिक्कार लाग्दैन?
यस्तो अब नेताले मात्रै भयो, प्रचण्डले मात्रै भइदियो, उनीहरूको आफ्ना छोराछोरी मात्रै राम्रोसँग गरिदियो होइन। अरूले गरिबहरूले कसैले पनि हेर्न हामी भइदियो।
भनेपछि हिजो आज हामी चितवन जिल्लाको कालिका नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। दर्शकवृन्दहरू, हामी लामो समयदेखि देशमा भइराखेको भ्रष्टाचारको विरुद्धमा, जनताको जीवधनको पक्षमा र जनताका स्वास्थ्यको विषयमा पनि हामीले जनमुक्ति खबर मार्फत यो आवाज उठाइराखेका छौँ। यही सिलसिलामा कालिका नगरको यो 3 नम्बर वार्डमा यो सुकुम्बासी बस्तीमा बस्नुभएका एकजना किताब सिंह थिङ र मन्जु थिङको घर आइपुगेका छौँ। उहाँको घर आइपुग्दा हामीले एकजना सानो नानीलाई देख्यौँ र सानी नानीको यो स्वास्थ्य अवस्था देख्दा हामीलाई पनि एउटा माया उत्पन्न भयो र हामी जनमुक्ति खबरको टिम यो घरमा आएका छौँ। विगत केही समयदेखि उहाँको स्वास्थ्य स्थिति बिग्रिएको र मानिसको शरीरभन्दा टाउको तौल अत्यधिक ठुलो देखिएको छ। तपाईँले यो स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र उहाँ लामो समयदेखि बिरामी भइराख्नु भएको छ र घर परिवारले हामीलाई अनुरोध गर्नुभएपछि आज हामीले जनमुक्ति खबरको तर्फबाट एउटा भिडियो बनाएर सहयोग गर्न लागिराखेका छौँ। तपाईँ मन भएका दर्शक मित्रहरूले उहाँको स्क्रिनमा गएर उहाँको क्युआर कोड पनि त्यहीँ छ र उहाँलाई सहयोग गर्न पनि सक्नुहुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। र म यो विषयमा सम्पूर्ण कुराहरू गर्न गइराखेको छु। मैले पनि यो सबै ठाउँमा हेरेँ, यो स्क्रिनमा पनि देख्नुहुन्छ, यो घरको ब्याकग्राउन्ड पनि तपाईँले देख्नुहुन्छ। यो सबै चिज हेर्दाखेरि के देखिन्छ भने आज राज्यले गर्न नसकेको अवस्थामा यो बच्चाहरूको जीवधनको रक्षा तपाईँ हामी मन भएका सबैले 2 रुपियाँ 4 रुपियाँ उठाएर हामीले सहयोग गर्न पनि सक्छौँ। किनभने राज्य व्यवस्थामा स्वास्थ्य निःशुल्क छैन। यो अवस्थाले गर्दाखेरि आज यी नानीको, यी आर्यन थिङको विषयमा मैले भिडियो बनाउन गइराखेको छु। यहाँलाई कस्तो लाग्छ हेरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र मैले यो विषयमा उहाँको आमा मन्जु थिङलाई सोध्न चाहन्छु। उहाँको कति भयो यो बिरामी जस्तो तपाईँले उनको जन्म कुन ठाउँमा भएको थियो? भनेपछि तपाईँ कारागार कुन कारागारमा हुनुहुन्थ्यो?
चितवन कारागारमा।
चितवनको भरतपुर कारागारमा यो नानीको जन्म भएको थियो। अनि चितवन कारागारमा त्यसरी जन्म भइसकेपछि तपाईँलाई रिहा गर्यो?
अह, गरेन।
तपाईँलाई त्यो कारागारमा जानुपर्ने अवस्था कसरी आयो?
मान्छेले फसाएर लेनदेन केसमा हाल्थे।
ए, लेनदेन केसमा तपाईँलाई फसाए अनि त्यही क्रममा तपाईँहरू श्रीमान श्रीमती नै हुनुहुन्थ्यो होइन त्यहाँ?
हजुर।
भनेपछि तपाईँहरूको गर्भ रहेको थियो, तपाईँहरू जेलमा गएपछि यो नानीको जन्म भयो।
हजुर।
के छ यो नानीको अहिले हामीले यो देख्यौँ होइन, उमेर यति सानो उमेरमा लगभग कति किलो छ?
मान्छे 18 केजी छ, तौल 3 केजी अनि टाउको ज्यादा।
टाउको कति केजी छ?
टाउको त 18 केजी भनेपछि 15 केजी टाउको।
टाउको 15 केजी।
हजुर।
अनि यो
18 केजीको 18 केजी छ मान्छे चाहिँ।
मान्छेको पुरा शरीर 18 केजी छ, टाउको मात्रै 15 केजी।
हजुर।
यो के भएको हो? तपाईँहरूले उपचार गर्न अहिलेसम्म कुन कुन हस्पिटलमा लैजानुभयो, त्यहाँ के भन्नुभयो?
पुरानो मेडिकल कलेज र सरकारी हस्पिटलमा लगेर चाहिँ टाउकोमा अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि कसैले भन्नुभयो उता इन्डियातिर लग्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो।
ए, इन्डियातिर लिएर गयो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो।
अपरेसन गर्नलाई राम्रो हुन्छ, अपरेसन पनि भइरह, अनि पाइप राख्नुपर्छ घाँटीमा भनेर भन्नुभयो।
ए, घाँटीमा पाइप राख्नुपर्छ भन्नुभयो। यता चितवनमा त्यो सम्भव छैन भन्नुभयो, चितवनभन्दा बाहिर कि काठमाडौँ कि इन्डिया लैजानुहोस् भन्नुभयो।
हजुर।
अनि उहाँको अहिलेसम्म हामीले यो ब्याकग्राउन्डमा देखेका छौँ नानीको यो, अब तपाईँले भनिहाल्नुभयो 15 किलोको टाउको होइन, आँखा सिधा हेरिराख्ने, आँखामा नि केही समस्या छ?
आँखामा नि समस्या, आँखामा मोतीबिन्दुको समस्या।
आँखामा पनि मोतीबिन्दु छ?
हजुर।
त्यो उपचार गर्नु भएन?
गरिरह मोतीबिन्दुको पनि।
मोतीबिन्दुको पनि उपचार गरिराख्नु भएको छ। मासिक तपाईँहरूको खर्च यो नानीलाई उपचारको लागि कति लाग्छ?
कहिले 30-40 हजार पनि लाग्छ, कहिले 20-30 हजार पनि लाग्छ, हेरी हेरी लाग्छ।
महिनामा त्यति लाग्छ। तपाईँलाई त्यो सहयोग कहाँबाट आउँछ? त्यति त्यो पैसा तपाईँलाई कसले दिन्छ त्यति?
दाजुभाइहरूले कहिले पठाइदिनुहुन्छ, ठुलो बुवा काकाको भाइहरूले पठाइदिनुहुन्छ पैसा।
तपाईँहरूले काम के गर्नुहुन्छ तपाईँहरूले?
म त यही नानी हेरेर बस्ने हो, बाबा चाहिँ लेबर काममा जानुहुन्छ।
उहाँको बुवाले लेबर काम गर्नुहुन्छ।
हजुर।
ए, अनि भरतपुर हस्पिटलमा पनि तपाईँले देखाउनु भयो?
भरतपुर हस्पिटलमा पनि देखाएँ।
उहाँहरूले के भन्नुभयो?
उहाँले पनि टाउको समस्याको अपरेसन उयो गर्नुपर्छ भनेर भन्नुभयो, पाइप राख्नुपर्छ भनेर नि भन्नुभयो।
अनि त्यहाँभन्दा अर्को निजी कुनै हस्पिटलमा लैजानु भएको छ?
अरू हस्पिटलमा त लगेको छैन, पुरानो मेडिकल र सरकारी हस्पिटल।
ए, पुरानो मेडिकल कलेजमा लैजानु भएको छ। ए,
एकताल सिएमसीमा पनि लगेको थियो, तर सिएमसीमा पनि त्यही डक्टर बस्नुहुने रहेछ।
हजुर हजुर।
अनि त्यहाँबाट नि ल्याएँ, फर्काएर ल्याएँ।
भनेपछि यो नानीको अहिले यो अवस्था छ। तपाईँ के भन्न चाहनुहुन्छ? यत्रो दर्शकहरू हुनुहुन्छ हाम्रो होइन, नानीको स्थिति यो छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अलिअलि उयो सहयोग उयो गरेर मेरो नानीको उपचार भयो हुन्थ्यो।
नानीको उपचारका लागि सहयोग गरिदिनुहोस् भन्नुहुन्छ तपाईँले?
सहयोग गरिदिनुहोस् भनेर भन्छु।
ठिकै छ। म यहाँ यो नानीको बुवा किताब सिंह थिङसँग कुराकानी गर्न गइराखेको छु। नमस्कार हजुर।
नमस्कार।
यो नानीको स्थिति हामीले देख्यौँ, उहाँको मम्मी तपाईँको श्रीमती, उहाँसँग हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर।
जस्तो यो नानीको उपचारमा तपाईँहरूले अहिलेसम्म श्रम गरेर विभिन्न जे जे गरेर भए पनि उपचार त गरिराख्नु भएको रहेछ होइन।
हजुर।
अरू के अपेक्षा राख्नु भएको छ तपाईँले?
मलाई त कस्तो लाग्छ भने होइन, यो अहिले नानीको लागि चाहिँ धेरै।
तपाईँहरूको जग्गा कति छ? घर जग्गा कति छ तपाईँहरूको? यो जग्गा बेचेर उपचार गर्न सक्ने स्थिति छैन?
छैन, मेरो त छैन, त्यो आर्थिकै कमजोरी हो।
यो तपाईँहरूको सुकुम्बासी क्षेत्र हो?
हजुर हजुर, सुकुम्बासी हो।
कति छ जग्गा?
जग्गा छैन, यो घरटी मात्रै हो।
अनि तपाईँ चाहिँ मैले सुनेको तपाईँ माओवादी जनयुद्धमा पनि लाग्नुभयो रे। माओवादी जनयुद्धमा लागेकोलाई माओवादीको सरकारले सहयोग गरेन?
कसैले पनि गरेको छैन। अहिले एकजना चाहिँ गर्नुभएको साथीले, साथी आरसी मैनालजी होइन, त्यसले चाहिँ 5000 जति सहयोग गरेछ, अरूले कसैले पनि गरेको छैन।
हजुर। भनेपछि अहिलेसम्म तपाईँहरूलाई कसैले पनि सहयोग गरेको छैन?
गरेको छैन हजुर।
तपाईँ जनयुद्धमा त्यत्रो लड्नुभयो होइन, तपाईँकै पार्टीका नेताहरू ठुला ठुला महल बनाएर हिँडेका छन्, विलासी गाडीहरू चढेका छन्, तपाईँहरूले त्यो जनयुद्धमा गणतन्त्र पनि स्थापना गराउनु भयो, तपाईँहरूलाई अलिकति चिन्ता लाग्दैन? त्यस्ता मान्छेहरूलाई जिताइयो, आफ्नो घर परिवारको स्थिति यस्तो छ, यसो धिक्कार लाग्दैन?
यस्तो अब नेताले मात्रै भयो, प्रचण्डले मात्रै भइदियो, उनीहरूको आफ्ना छोराछोरी मात्रै राम्रोसँग गरिदियो होइन, अरूले गरिबहरूले कसैले पनि हेरेन, हामी भइदियो।
भनेपछि हिजो गरिबको पक्षमा लड्छु भनेर हिँडेको मान्छेहरू आफै नै उनीहरू ठुला भए, तपाईँहरू जस्तोलाई भर्याङ मात्र बनाए होइन?
हजुर, त्यो भइदियो।
हाम्रो जनमुक्ति खबरमा हामीले यो विषयमा सम्पूर्ण हाम्रा राम्रा मन भएका मानिसहरूलाई हामीले आह्वान गर्छौँ होइन।
हजुर।
अब तपाईँले पनि यो नानीको उपचारको लागि ओडाबाट या स्वास्थ्य मन्त्रालयबाट कहाँ कहाँबाट यो उपचारमा सहयोग मिल्छ तपाईँ पनि जानुहोला।
हजुर।
जानुहोला। यो नानीको उपचारको लागि हामीले हाम्रो तर्फबाट यही भिडियो बनाएर सहयोग गरेका छौँ। अहिलेलाई हामी यो जनमुक्ति खबरको यो लाइभबाट हामी बिदा चाहन्छौँ। आदरणीय दर्शकवृन्द, हामीले यो जुन देखायौँ अहिले नानीको स्थिति, उहाँको मम्मीले पनि भन्नुभयो, लगभग 18 केजीको नानी जम्मा 15 केजी, टाउको मात्रै 15 केजीको छ, अरू शरीर जम्मा 3 केजीको रहेछ। यो अचम्मको विषय पनि छ। नेपालमा यसको उपचार सम्भव छैन। यो उपचारका निम्ति उहाँहरूले बताएअनुसार 12-15 लाख रुपियाँ, 20 लाख रुपियाँ लाग्ने स्थिति छ। यसको आर्थिक जोहो गर्न सक्ने अवस्था छैन। सुकुम्बासी बस्तीमा बसिएको छ। माओवादी जनयुद्धमा लागिसकेपछि शैक्षिक अवकाशको नाममा चितवनकै शक्तिखोरमा 3 नम्बर डिभिजनमा जनमुक्ति सेनाको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो र त्यहाँबाट आएको पैसाले यो सानो एउटा घर बनाएर बस्नुभएको रहेछ। अहिले हामीले बुझ्दाखेरि उहाँको अवस्था अत्यन्तै कमजोर देखिएको हुनाले तपाईँ राम्रो मन भएका व्यक्तिहरूले, हामीले यो सुख दुःखमा साथ दिने सङ्घ संस्था सम्पूर्णले यो हाम्रो भिडियो हेरिसकेपछि यहाँले सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त।